नमस्कार। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको 31औं अंकमा प्राविधिक मित्र गोविन्द पाठक, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 31औं अंकमा पनि स्वास्थ्य संवाद लिएर हामी उपस्थित भइसकेका छौं। आजको श्रृंखलामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव ढुंडी प्रसाद निराला र उपसचिव राेशनी देवी कार्कीसँगको स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो क्रममा जनसंख्या नीतिको अद्यावधिक गर्दैछ। जनसंख्या नीति भनेको के हो, यसको अद्यावधिक कसरी हुँदैछ र यसका लागि जनमानसबाट के कस्ता राय आएका छन्, जनसंख्या र स्वास्थ्य बीचको सम्बन्ध कस्तो हुन्छ, साथै लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसी र एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसीमा केन्द्रित रहेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव ढुंडी प्रसाद निराला र उपसचिव राेशनी देवी कार्कीसँग हाम्रा सहकर्मी गोविन्द थापाले प्रश्न उत्तर गर्नुभएको छ। सुरुमा प्रस्तुत गर्छौं स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव ढुंडी प्रसाद निरौलासँगको प्रश्न उत्तर।
सहसचिवज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
अब पछिल्लो क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहसचिवको जिम्मेवारी सम्हालिरहनु भएको छ, त्यो सँगै जनसङ्ख्या व्यवस्थापन महाशाखाको प्रमुखको रूपमा हुनुहुन्छ र पछिल्लो क्रममा यहाँहरूले चाहिँ जनसङ्ख्या नीति पनि यो अपडेट गर्दै हुनुहुन्छ। यहीँबाट आजको वार्तालापलाई अगाडि बढाउँछ।
धन्यवाद। वास्तवमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मैले सेवा मेरो आफ्नो सुरु गरेको चाहिँ अहिले सहसचिवमा सरुवा भएर म अर्थ मन्त्रालयबाट सरुवा भएर आएको। मेरो चाहिँ जनसङ्ख्या व्यवस्थापन महाशाखा प्रमुखको सहसचिव नाता त्यहाँ काम गर्छु र त्यो महाशाखा अन्तर्गत मूलत दुईटा कामहरू, एउटा जनसङ्ख्या व्यवस्थापन तथा सूचनासँग सम्बन्धित विषय, अर्को चाहिँ जेसीसँग सम्बन्धित लैङ्गिक समानता तथा सशक्तिकरणसँग सम्बन्धित विषय, सामाजिक समावेशीकरणसँग सम्बन्धित विषय हेर्छौँ हामीले। यी दुईटा विषयसँग सम्बन्धित चाहिँ अहिले हामीले जेसी र जनसङ्ख्याका वार्षिक कार्यक्रमहरू चलिरहेका छन्। आवधिक योजना 16औं पञ्चवर्षीय योजनाले पनि जनसङ्ख्या नीति र जेसीका बारेमा थुप्रै कुराहरू बोलेको छ र अहिले हामीसँग जनसङ्ख्या नीति 2071 कार्यान्वयनमा छ। सङ्घीयताको पर्सपेक्टिभ, संविधानले भनेको कुरा र जनगणना, राष्ट्रिय जनगणना 2078 को पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो नीति चाहिँ अहिले हामीलाई त्यति काम दिने खालको भएन। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ सङ्घीयताको पर्सपेक्टिभबाट जनसङ्ख्या नतिजाले देखाएको तथ्याङ्कको आधारमा हामीलाई जनसङ्ख्या नीति चाहिँ नयाँ जनसङ्ख्या नीति बनाउनु पर्ने जरुरी भएको हुँदाखेरि अपडेट भनौँ, परिमार्जित भनौँ अथवादेखि नयाँ भनौँ, हामी जनसङ्ख्या नीतिको लागि चाहिँ सिलसिलावार रूपमा हामी प्रदेशमा पनि अन्तर्क्रिया गरिरहेका छौँ। अहिले हामीले 6वटा प्रदेश सकेर गण्डकी प्रदेशको बाँकी छ। गण्डकी प्रदेश पनि हामी त्यो जनसङ्ख्या नीतिको लागि सुझाव सङ्कलन गर्दैछौँ। त्यसमा हामीले पालिकाका गण्डकी प्रदेश स्थित 85वटै स्थानीय तहका प्रमुखहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ। त्यो निमन्त्रणा उहाँहरू आउनुहुनेछ। त्यसमा हाम्रो माननीय मन्त्रीजीको सहभागिता छ र जनसङ्ख्या नीति किन हामीले नयाँ रूपमा चाहिँ लाँदैछौँ भन्नेतर्फ यहाँलाई सुरुवातमा भन्न चाहन्छु। खास
सुरुमा नै सर यहाँलाई के विषयमा हाम्रा श्रोता दर्शकलाई के क्लियर गरिदिउँ भन्दाखेरिमा जनसङ्ख्या नीति भनेको के हो त, यसले के गर्छ त, सुरुमा चाहिँ नि हाम्रा थुप्रो श्रोता दर्शकलाई यो जिज्ञासा हुन सक्छ।
एकदम राम्रो कुरो गर्नु यहाँले। जनसङ्ख्या नीति भनेको चाहिँ खास गरी मुलुकमा उपलब्ध जनशक्तिलाई मुलुकले भरपुर रूपमा उपयोग गर्यो भने चाहिँ मुलुकले काँचुली फेर्नेछ। इतिहासमा जनसङ्ख्या नीति तत्समयमा राम्रो थियो होला, तर अहिलेको अवस्थामा जनसङ्ख्या नीति चाहिँ इतिहासमा राम्रो बनेन कि भन्ने पनि देखिन्छ। यसको उदाहरणको रूपमा के देखिन्छ भन्दाखेरि हाम्रा जनशक्तिहरू धेरै जसो चाहिँ सिपयुक्त जनशक्ति बाहिर जाँदैनन्, सिपयुक्त जनशक्ति हामीसँग भएन। अर्ध र सिपविहीन जनशक्तिहरू बाहिर जाँदाखेरि अब अलिअलि पढे लेखेको जनशक्तिहरू विकसित मुलुकहरूमा जाने, नभए खाडी मुलुकमा जाने र चाहिँ त्यहाँ गएर कम पारिश्रमिकमा काम गर्नु पर्दाखेरि र यहाँ चाहिँ तपाईँको चाहिँ हामीले मुलुकलाई सुहाउँदो जनशक्ति, देश विदेशमा काम लाग्ने र सुहाउँदो जनशक्ति मुलुकलाई सुहाउँदो माटो सुहाउँदो जनशक्ति नभइदिएका कारणले गर्दाखेरि चाहिँ हाम्रो शिक्षा नीति सबै नीतिहरूलाई चाहिँ गभर्न गर्ने नीतिहरूको पनि नीति जनसङ्ख्या हो।
माटो सुहाउँदो जनशक्ति,
सम्पूर्ण नीतिहरू, सम्पूर्ण संरचनाहरू, सरकारी संरचना जे जति भन्छन् ती सबै संरचनाहरू, सबै कार्यविधिहरू सबै जनसङ्ख्याका लागि, जनताका लागि आधार मानेरै गरिन्छन्।
जनसङ्ख्यालाई आधार मानेर गरिन्छ।
त्यसो भएको हुँदाखेरि जनसङ्ख्या नीति भनेको चाहिँ मुलुकलाई कायापलट गर्ने र अहिलेको पर्सपेक्टिभमा हेर्नुहुन्छ भने हाम्रो जनसङ्ख्या चाहिँ पपुलेसन हाम्रो 62% जनसङ्ख्या चाहिँ तपाईँको डिभिडेन्डमा पर्छ, जनसाङ्ख्यिक लाभांश पर्छ र यो चाहिँ युगमा एकपटक आउँछ भनिन्छ।
हजुर।
त्यसैले हामी यस्तो उर्वर समयमा छौँ कि यो उर्वर समयमा यो जनशक्तिलाई भरपुर उपयोग गर्ने, देशमा विदेशमा, स्वदेश विदेशमा भरपुर उपयोग गर्ने जनसङ्ख्या नीति हामीलाई जरुरी परेको छ, नम्बर 1।
अहिलेको जनसङ्ख्या हेर्दा नि सर, जति जनशक्ति नेपालमा छन्, उर्वर जनशक्ति यहाँले भन्नुभयो नि, के देशले यसलाई लाभको रूपमा लिन नसकेको, यसको चाहिँ नि समुचित सदुपयोग गर्न नसकेको भनेर के हामीले स्वीकार्ने?
अब यसलाई चाहिँ ठ्याक्कै तपाईँको चाहिँ अरू कुराहरूमा भन्दाखेरि चाहिँ यो वा त्यो भनेर मिलाएर एन्सर गर्न सकिन्थ्यो होला। यसमा ठाडै भन्न सकिन्छ, तपाईँ हामीले देखेका छौँ कि हाम्रा 319वटा 753 स्थानीय तहमध्ये 319 स्थानीय तहमा जनसङ्ख्या वृद्धि दर चाहिँ माइनसमा छ।
हो, माइनसमा छ।
माइनसमा बुझ्नु जरुरी छ। 34वटा जिल्लामा तपाईँको चाहिँ माइनसमा जनसङ्ख्या वृद्धि दर छ। बस्ती उजाड छ, गाउँ उजाडिएको छ, खेतीपाती समयको गर्ने ठाउँ छैन, सबै बाँध जङ्गल पाखो भएको छ र त्यो जनशक्ति, केही जनशक्ति सहरमा आएको छ। सहरमा पनि त्यहाँबाट चाहिँ खाडी मुलुक अथवादेखि विकसित मुलुकमा अथवादेखि बाहिर वैदेशिक रोजगारमा गएर केही परिश्रम पठाएर यहीँ पैसा खर्च गर्ने र त्यसमा यहाँको उत्पादन भोलिका दिनमा विदेशले ती जनशक्ति लिएन भनेदेखि त्यो बेलामा त्यो जनशक्ति फर्केर आयो भने मुलुकले धान्छ त? धान्दैन नि। त्यसै कारणले गर्दाखेरि सुहाउँदो शिक्षा, सुहाउँदो तालिम र जनशक्तिको उमेर फर्टाइल उमेर छ, त्यो उर्वर जनशक्ति हो, तर उर्वर जनशक्तिलाई सुहाउँदो खालको तालिम, सुहाउँदो खालको चाहिँ शिक्षा पद्धतिसँग जोड्न नसकेको हुनाले नीतिमै कतै त्रुटि छ कि भन्ने आधारमा जनसङ्ख्या नीति चाहिँ अहिले हामीले तपाईँको चाहिँ व्यापक तपाईँको चाहिँ छलफलबाटै जनसङ्ख्या नीति बनाउँदैछौँ। त्यस कारणले गर्दा त्यो जनसङ्ख्या नीति हामीलाई जरुरी परेको, ताकि जनसङ्ख्या र विकास, जनसङ्ख्या र अन्य नीति, जनसङ्ख्या र मानव स्रोत व्यवस्थापन, यी सबै कुराहरूसँग जोड्नको लागि पनि जनसङ्ख्या नीति जरुरी छ र त्यो जनसङ्ख्या नीति चाहिँ साँच्चै नै हाम्रो चाहिँ त्यो जनसङ्ख्यालाई सुहाउँदो खालको हामी बनाउन खोजेका छौँ।
ठिक छ। जनसङ्ख्या नीति 2071 लाई अद्यावधिक भनौँ अथवा चाहिँ नि केही सुधारको कुरो, नयाँपनको चाहिँ नि खोजीमा यहाँहरू हुनुहुन्छ।
नयाँ भनौँ।
अब विभिन्न प्रदेशहरूमा पुग्नुभयो कि यसको सल्लाह सुझावका लागि अब गण्डकी प्रदेशमा पनि आउने क्रममा हुनुहुन्छ। विभिन्न प्रदेशबाट आएका केही मनासिब भनौँ अथवा चाहिँ नि अवलम्बन गर्नै पर्ने केही सुझावहरूलाई पनि एकचोटि सम्झाउन सर आज।
अब अहिले मैले यहाँलाई ठ्याक्कै सुरुमै पनि भनेँ नि त, डेमोग्राफिक डिभिडेन्डको कुरोहरू गरेँ होइन। हामीसँग ज्येष्ठ नागरिकहरू पनि धेरै वृद्धि दर बढिरहेको छ। ज्येष्ठ नागरिक बोझ होइन, ज्येष्ठ नागरिकको नि सिप, अनुभव, संस्कार ती कुराहरूलाई जोडेर एउटा चाहिँ उहाँहरूको सिपलाई उपयोग गर्ने खालका चाहिँ एउटा चाहिँ पद्धति बसाल्न सकियो भने पनि त्यो पनि धेरै राम्रो हुन्छ होइन।
ठिक छ।
युवाहरूलाई सुहाउँदो, फेरि देशकाल, ठाउँ, हिमाल, पहाड, तराई विकास सम्पूर्णको सन्तुलित हुने खालको जनसङ्ख्या नीति चाहिन्छ भन्ने पनि छ। र त्यसपछि कस्तो भन्दाखेरि भूगोल सुहाउँदो, माटो सुहाउँदो शिक्षा पद्धति पनि चाहिन्छ भन्ने छ होइन। जनसङ्ख्या नीतिलाई सङ्घीयता मैत्री पनि भन्ने चाहिन्छ। अर्को चाहिँ हामीले त्यो जोड्नुपर्ने जरुरी के छ भन्दाखेरि 761वटा सरकारको तपाईँको चाहिँ को अधिकारहरू भिन्न भिन्न अथोरिटी छन्। 753 स्थानीय तहसँग चाहिँ नागरिक छ र सम्पूर्ण सरकार भने पनि सबै सरकारहरू नागरिककै लागि भएको हुँदाखेरि ती सम्पूर्ण कुराहरूमा चाहिँ सुहाउँदो खालको नीति चाहिन्छ भन्ने खालको चाहिँ माग भएको छ।
सरले भन्नुभयो सयौँ पालिकाहरूमा जनसङ्ख्या वृद्धि दर माइनसमा छ, त्यसै गरी 34वटा जिल्लामा चाहिँ जनसङ्ख्या वृद्धि दर माइनसमा छ।
हजुर, माइनसमा छ।
अब कसरी हेर्ने सर यसलाई चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चिन्ताको विषय हो कि अथवा यो सामान्य प्रक्रियाको रूपमा लिनुहुन्छ कि कसरी बुझौँ सर यसलाई?
यसलाई दुईटा कोणबाट हेर्न सकिन्छ। नम्बर 1, एउटा चाहिँ नीतिगत पाटोमा हामीले प्रयोग गर्नुपर्ने विषय। अर्को चाहिँ अब हाम्रो संस्कार छ नि युगौँदेखिको।
हजुर।
पहिला पहिला हामी के भन्थ्यौँ भन्दाखेरि चाहिँ सानो परिवार सुखी परिवार भन्थ्यौँ होइन। अहिले पनि सरकारी नीतिहरू कस्ता छन् भन्दाखेरि चाहिँ जस्तो कर्मचारीहरूलाई चाहिँ दुईटा सन्तानसम्मको लागि सुत्केरी बिदा, प्रसुति स्याहार बिदा पाउँछ, त्यहाँ तिनवटा पायो भने त पाउँदैन।
ओहो।
अहिले हामीलाई तपाईँको चाहिँ जनसङ्ख्या चाहिँ हाम्रो एउटा चाहिँ रिप्लेसमेन्ट प्रतिस्थापन दर तहसम्म रिप्लेसमेन्ट लेभलमा तपाईँको चाहिँ 2.1 भन्छ होइन, दुईवटा कपाल भनेको दुईजना भयो, दुईजना इजिकल टु दुईजना, मृत्युदर जोड्ने भने 2.1 जना तपाईँको चाहिँ हामीलाई 2.1% दरले चाहिँ जनसङ्ख्या वृद्धि दरको हामीलाई जरुरी छ 2.1। तर रिप्लेसमेन्ट तह चाहिँ हाम्रो चाहिँ अब भन्दा तल छ भनेपछि हामीलाई के भन्दा रिप्लेसमेन्टभन्दा तल गयो, अब एउटा चाहिँ एलर्टको एउटा सङ्केत भयो है, जनसङ्ख्यालाई चाहिँ अब गुणस्तरीय जनसङ्ख्यातर्फ लानुपर्ने भन्ने छ एउटा। अर्को चाहिँ हामीले हिजोका दिनमा के हेऱ्यौँ भन्दाखेरि महिला र पुरुष मात्रै भनेर हेऱ्यो क्या। अब अहिले पछिल्लो ट्रेन्डमा के आयो भन्दाखेरि महिला पुरुष लगायत तपाईँको चाहिँ LGBTQI समेतका विषयहरू जोडिएर आए होइन। र त्यसपछि पछिल्लो समयका प्रवृत्तिहरू जुन छ मानव जनसङ्ख्यालाई हेर्ने प्रवृत्तिहरू, नवीन प्रवृत्तिहरू, ती प्रवृत्तिहरूलाई हेर्ने भने अधिकारका कुराहरू जोडिएर आए। ती सबै अधिकारहरूलाई पनि जोडेर पोलिसी ल्याइएन भनेदेखि फेरि त्यो उसको क्षमता तपाईँको चाहिँ दुईवटा मात्रै पाटोबाट पुरुष र महिला मात्रै हेर्ने अथवादेखि सपाङ्ग मात्रै हेर्ने अरू नहेर्ने भन्ने भनेदेखि तिनको क्षमता जुन लुकेर रहेको प्रतिभा छ, क्षमता छ, प्रस्फुटित गर्न सकिँदैन र मुलुकले उपयोग गर्न सक्दैन र तिनलाई बोझको रूपमा मात्रै हेर्नुपर्ने स्थिति बन्न सक्छ।
ठिक छ।
ती सबै हाम्रा बोझ होइनन्, हाम्रा लागि चाहिँ तिनीहरू चाहिँ एकदम हाम्रा लागि चाहिँ एकदम गुणकारी हुन्, तिनलाई प्रयोग गर्न सक्नुपर्छ, क्षमता छ, तिनको क्षमतालाई कसरी निखरता ल्याउने भन्नेतर्फ चाहिँ अहिलेको पोलिसीले जानुपर्ने स्थिति हुन्छ। मैले भन्न खोजेको के भन्दाखेरि अब बालकहरू कति छन्, शिक्षाको लगानी कस्तो गर्ने, कस्तो उमेरका कति छन्, कस्तो खालको शिक्षा पद्धति चाहिने र जनसङ्ख्याको संरचना कस्तो छ त्यो खालको नीति चाहिने र जनसङ्ख्याभित्र पनि तपाईँको चाहिँ महिला पुरुष लगायत व्यक्तिहरू विभिन्न वर्ग व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई समेट्ने चिजहरूलाई पनि कसरी लाने भन्ने कुरा पनि त जोड्नुपर्ने जरुरी छ नि।
ठिक छ।
त्यो विषय भएको हुनाले यी सम्पूर्ण पाटोमा हेर्दाखेरि चाहिँ एउटा कोणबाट चाहिँ त्यो प्रबाट हेर्नु पर्यो भने अर्को कोणबाट चाहिँ हाम्रा पोलिसीहरू चाहिँ पनि हामीले चाहिँ अलिकति डिपार्चर गर्नुपर्ने स्थिति छ।
ठिक छ। त्यसो भए हाम्रो यो बिचमा चाहिँ नि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहसचिवको जिम्मेवारी सम्हालिरहँदाखेरिमा चाहिँ नि स्वास्थ्य र जनसङ्ख्या बिचको तादात्म्यता चाहिँ नि कस्तो पाउनुहुन्छ सर नेपालको हकमा?
एकदम त राम्रो क्वेसन सोध्नुभयो यहाँले, यो जानकारी राख्नु पनि जरुरी छ। जनसङ्ख्याको संरचना, जनसङ्ख्याको अवस्था हेरेर तदनुसारका नीति बन्नुपर्छ।
ठिक छ।
उदाहरणको लागि मातृ शिशु मृत्युदरको अवस्था कस्तो छ, बाल मृत्युदर कस्तो छ, शिशु मृत्युदर कस्तो छ, कस्तो रोगका अवस्थाका मानिसहरू कति छन्, कुन ठाउँको खानपान कस्तो छ, त्यहाँ कस्ता खालका रोगहरू लाग्न सक्छन्, प्रिभेन्टिभ उपायहरू कस्ता अपनाउनुपर्छ, प्रोमोटिभ उपायहरू कस्तो अपनाउनुपर्छ र निरोधात्मक उपायहरू कस्तो अपनाउनुपर्छ, उपचारात्मक उपायहरू कस्तो अपनाउनुपर्छ भने त्यो नीतिसँग जोडेर नीति बन्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ संरचनाहरू, डाक्टरहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरू कस्तो ठाउँमा कस्तो खालको चाहिन्छ भनेर हिजोका दिनमा ब्ल्याङ्केट एप्रोचमा बनाएका नीतिले काम गर्दैन। त्यसो भएको हुनाले जनसङ्ख्याको बसोबास, जनसङ्ख्याको रहनसहन, जीवनशैली, त्यहाँ भएको चाहिँ एउटा रोगव्याध तपाईँ पनि हामी सुनिरहेको छौँ नि त समाचारमा कि कुनै जिल्लामा यो खालको रोग छ, कुनै जिल्लामा यो खालको रोग छ, त्यो ठाउँमा चाहिँ उपचार गर्ने, सबै ठाउँमा त्यो खालको नहुन नि सक्छ र केन्द्रमा बसेर एउटै पोलिसी बनाएर ब्ल्याङ्केट एप्रोचमा पोलिसी बनाएर काम गर्दैन।
हुँदैन।
त्यसो भएको हुनाले स्वास्थ्य नीतिहरू, स्वास्थ्य संरचनाहरू, स्वास्थ्यको जनशक्तिहरू, स्वास्थ्य सेवाहरू, सर्भिस डेलिभरीका चिजहरू चाहिँ तदनुसारको बनाउनु पर्ने हुनाले जनसङ्ख्या नीति चाहिँ को बारेमा राम्रोसँग बुझाउन र बुझ्न सकिएन भने स्वास्थ्यले आम जनता जब दक्ष, सक्षम, स्वस्थ, कायापलट गर्ने जनशक्ति बन्दैन तबसम्म मुलुकले काँचुली फेर्दैन। त्यसो भएको हुँदाखेरि स्वास्थ्य नीति, स्वास्थ्य संरचना, स्वास्थ्य सेवा चाहिँ तदनुसार बन्ने खालको चाहिँ जनसङ्ख्या नीति बन्नुपर्छ भन्ने
स्वास्थ्य नीति चाहिँ नि स्वास्थ्य संरचनाको नि कुरा गरिराख्दाखेरिमा सर, ती नीतिहरू संरचना बनाउँदाखेरिमा जनसङ्ख्यालाई कति धेरै आधार लिएको, कति चाहिँ पृष्ठभूमि अध्ययन गरेको यहाँले पाउनु भएको छ त?
होइन। हामीसँग त्यो प्रशस्तै मात्रा छ है, फेरि त्यो छैन, तर त्यो कस्तो भयो भन्दाखेरि जनसङ्ख्या नीतिले विहङ्गम समेट्छ, त्यो नीतिलाई समेटेर अन्य नीतिहरूभन्दा जनसङ्ख्या नीतिमालाई हेर्नुपर्ने विषय चाहिँ हाम्रो छुटिरहेको विषय छ। त्यसैले सेपरेटली अलग अलग रूपमा आवश्यकता अनुसार चाहिँ नीति बनाएर कार्यान्वयन भएको अवस्था छ। उदाहरणको लागि स्वास्थ्य भनेपछि स्वास्थ्य सर्वेक्षण, डेमोग्राफिक हेल्थ सर्वे गर्ने अथवादेखि कस्तो अस्पताल, कस्तो डाक्टर, कस्तो जनसङ्ख्या, कस्तो बिरामी कहाँ के छ त्यो हेरेर सेपरेटली हेरेर बनाउँदाखेरि चाहिए जस्तो नबन्न सक्छ र सबै ठाउँमा नपुग्न पनि सक्छ। सबैलाई मुलुकमा सबै जनसङ्ख्या र जनशक्तिलाई समेट्नको लागि बनाउनको लागि त एउटा एप्रोच के हो त जनसङ्ख्या, किनभने मुलुकको जनसङ्ख्या नीति त जो जनसङ्ख्या नीति त सङ्घीय सरकारले बनाएको प्रदेश र स्थानीय तहका लागि पनि अनुकूलन हुने खालको हुन्छ र उहाँहरूले त्यो अनुसारको बनाउन सक्नुहुन्छ, त्यो खालको रणनीति कार्यनीति बनाएर लान सक्नुहुने हुँदाखेरि त्यो रूपमा चाहिँ नीति बन्नुपर्ने हुँदाखेरि चाहिँ जनसङ्ख्या र स्वास्थ्यसँग जोडिएको र त्यो नीति राम्रो बन्नुपर्छ भनेको नभई भएको चाहिँ होइन।
बिल्कुल।
स्वास्थ्य नीतिहरू राम्रै छन्, तर जनसङ्ख्या नीतिले होलिस्टिक रूपमा कभरेज गरेर लानुपर्ने विषय चाहिँ अलिक पुरातन खालको भयो, आधुनिक नयाँ र सङ्घीयता मैत्री हुनुपर्छ भन्ने खालको अद्यावधिक हुनु पर्यो र चाहिँ सङ्घीयता र सरकारले अपनत्व लिने कारण गर्ने, सबै सरकारले अपनत्व लिने कारण गर्ने र समानता सबै जनताहरूले चाहिँ सेवा पाउन सक्नु पर्यो नि।
यसका लागि अद्यावधिक हुनु पर्यो।
किन काठमाडौँ केन्द्रित मात्रै तपाईँको चाहिँ हुने, किन तपाईँको सदरमुकाम, किन प्रदेशको राजधानी केन्द्रित मात्रै, त सबै ठाउँ समेट्ने खालको चाहिन्छ भनेर कस्तो नीति चाहिन्छ भनेर सबैलाई समेट्ने नीति आवश्यक पर्दाखेरि स्वास्थ्य नीति लगायतका अन्य नीतिहरूलाई गभर्न गर्ने नीतिको पनि नीति हो क्या यो चाहिँ भन्न खोजेँ मैले।
हवस् त ढुंडी प्रसाद निराला सर, यो निकै नै महत्त्वपूर्ण समय सामाजिक विषयवस्तुमा अथवा जनसङ्ख्याको विषयवस्तुमा, स्वास्थ्यको विषयवस्तुमा केन्द्रित रहेर हाम्रो लागि प्रदान गरिदिनु भयो। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल तपाईँप्रति आभार व्यक्त गर्दछ। यो कार्यक्रमलाई गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले पनि कोलाबोरेसन गरेको छ, प्रायोजन गरेको छ। यो निकै नै महत्त्वपूर्ण समय र संवादको लागि रेडियो नेपाल पोखरा परिवार तपाईँप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछ।
मलाई यहाँ सानो कुरा भनेर म यसमा बिदा माग्छु। यहाँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार पनि छु, किनकि हामीले 7वटा प्रदेशमा जनसङ्ख्या नीति तर्जुमाका लागि तपाईँको सुझाव सङ्कलनको कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ गण्डकी प्रदेशमा हाम्रो 1 गते फागुन 1 गते त्यो कार्यक्रम हुन लाग्दाखेरि हुनुभन्दा अगाडि यहाँले पूर्व सन्ध्यामा यो मिडिया मार्फत चाहिँ मेरा कुरा एक्सप्लोर गर्न दिनुभयो। त्यसो गर्दा हाम्रा गण्डकी प्रदेशका 85वटै स्थानीय तहका प्रमुखज्यूहरूले सुन्नु भएको छैन, उहाँहरूको त्यो सहभागिता हुनेछ त्यो दिन पनि। र यो जनसङ्ख्या नीतिले कभर गर्ने विषय चाहिँ के हो भन्दाखेरि स्वास्थ्य, शिक्षा, जेसी सम्पूर्ण पक्षको चाहिँ विषयलाई चाहिँ कभरेज गर्नुपर्ने र चाहिँ एउटा चाहिँ मेटालिसीको रूपमा चाहिँ नीति, बृहत नीतिको रूपमा नीति आउनुपर्ने हुनाले र सङ्घीयतालाई कभर गर्नुपर्ने हुनाले यो नीतिले चाहिँ साँच्चै नै तपाईँको चाहिँ अब चाहिँ कार्यान्वयनयोग्य नीति आउने अपेक्षाका साथ हामीले तपाईँको चाहिँ अनि यो जनसङ्ख्या नीतिको कार्यक्रम गर्दैछौँ। र आज चाहिँ हामीले खास गरी जेसीको नीतिको 2080को कार्यान्वयनको लागि स्थानीय तह 85वटै सबै नेपाल 753वटै स्थानीय तहमा त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। अहिले हामीले गण्डकी प्रदेशको हकमा त्यसको अभिमुखीकरणका लागि हामी आएका थियौँ र त्यसले जेसी रणनीति कार्यान्वयनका लागि चाहिँ सङ्घको समिति, सङ्घमा श्रीमान सचिवकै अध्यक्षतामा छ, प्रदेशमा छ तपाईँको चाहिँ स्वास्थ्य निर्देशालयको चाहिँ महानिर्देशकको चाहिँ स्वास्थ्य निर्देशकका निर्देशकको चाहिँ तपाईँको संयोजकत्वमा छ, स्थानीय तहमा पनि तपाईँको चाहिँ समिति छ र आवश्यकता अनुसार वडा तहसम्म पुगेर चाहिँ प्राविधिक समिति गठन गर्नेछ। त्यसमार्फत चाहिँ सबै कार्यक्रम कार्यान्वयन हुन्छन्। र यसमा म यहाँ जेसी मार्फतै जोड्न चाहन्छु कि ओसिएमसी भन्ने हाम्रो चाहिँ एकद्वार सङ्कट अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र 92वटा मुलुकका 92वटा चाहिँ तपाईँको अस्पतालमा त्यो छ र चाहिँ गण्डकी प्रदेशका पनि तत्त ठाउँमा छ र त्यसमा चाहिँ स्वास्थ्य, सुरक्षा, न्याय र पुनर्स्थापन लगायतका कामहरू हुने हुनाले यसले बृहत काम गर्छ, सामाजिक सेवा इकाइको पनि समन्वय गर्छ।
केन्द्र हजुर।
त्यसो कारणले गर्दाखेरि जनसङ्ख्या व्यवस्थापन महाशाखाभित्र स्वास्थ्य र जनसङ्ख्याका विषय दुइटै कभरेज हुन्छन् र यो विषय अहिले चाहिँ हामीले जेसीको कार्यक्रम लिएर आएका छौँ। हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद सर।
सुन्नुभयो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव ढुंडी प्रसाद निरौलासँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। साथै लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसी र एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसीमा केन्द्रित रहेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका उपसचिव राेशनी देवी कार्कीसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी अब सुनाउँदैछौ।
पछिल्लो क्रममा जेसी प्रमुखको रूपमा, अब जेसी शाखा प्रमुखको रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा जिम्मेवारी सम्हालिरहनु भएको छ। अब यो छोटो नाम भयो जेसी, जसको हामी ओसिएमसी भन्छौँ।
हजुर,
सुरुमा चाहिँ जेसी भनेको के हो त, यहीँबाट सुरुवात गरौँ।
हस्, धन्यवाद। जेसी भनेको चाहिँ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण भन्छौँ। अङ्ग्रेजीमा भन्नु पर्यो भने gender equity and social inclusion भनेर यसको नामाकरण गरेको हो वास्तवमा, तथा सामाजिक समावेशीकरण।
लैङ्गिक समानता, यो लैङ्गिक समानताका कुराहरू अथवा चाहिँ नि सामाजिक समावेशीकरणका कुराहरू चाहिँ नि नेपालको हकमा चाहिँ नि किन महत्त्वपूर्ण छ म्याम?
हामी यहाँलाई थाहै भएको कुरो हो, हामी विविधतामा छौँ कि विविधता भनेको जोग्राफिकल भूगोलको मात्रै होइन, हामी जाति, धर्म, लिङ्ग होइन, अनि हाम्रो चाहिँ आर्थिक, सामाजिक, राजनैतिक हिसाबले हामी एकदम विविधता हाम्रो चाहिँ मुलुक हो। यही विविधतालाई सम्बोधन गर्नको लागि कसैलाई पनि बनाइएको एकै खालको वान डोर पोलिसीले अथवा वान डोर सिस्टमले मात्रै यसमा हुन्न। त्यसैले संरक्षण गर्नुपर्ने हाम्रा जति पनि लक्षित वर्गहरू, फराकिलो तरिकाका लक्षित वर्गहरू छन्, उहाँहरूको लागि सम्बोधन, स्वास्थ्य क्षेत्रमा सम्बोधन गर्नको लागि यो छुट्टै व्यवस्था, विशेष व्यवस्था, आरक्षण संरक्षण गर्नुपर्ने भएको हुनाले वास्तवमा यो ग्लोबल्ली नै यो एकदमै महत्त्वपूर्ण हो।
ठिक छ।
हाम्रो परिवेशमा त अझ झन् महत्त्वपूर्ण छ।
यसले खास गरी स्वास्थ्यमा लैङ्गिक समानताको कुरा, सहभागिताको कुरालाई मुख्य प्रश्रय दिने हो।
एकदम हजुर, एकदम त्यही हो। हाम्रो संविधानले भनेको छ, थाहै छ हामीलाई, संविधानको चाहिँ मौलिक हकमा आधारभूत स्वास्थ्य सेवा सबै प्रत्येक व्यक्तिलाई निःशुल्क प्रदान गर्नुपर्छ र आकस्मिक स्वास्थ्य सेवाको लागि सबै व्यक्तिको चाहिँ पहुँच हुनुपर्छ भनेको छ। अघि नै मैले यहाँहरूलाई राखेँ, प्रत्येक व्यक्तिलाई गरेको एउटै खालको सिस्टमले, एउटै खालको प्रणालीले, एउटै खालको विधिले चाहिँ सबैलाई सम्बोधन गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने व्यक्ति आफैमा विशेष हुन्छ। एउटा शिक्षाको कारणले होला, अर्को चेतनाको कारणले होला, आर्थिक अवस्थाको कारणले, उसको बुझाइको कारणले होइन, ऊ कस्तो परिवारमा ब्रटअप भइरहेको छ उसको कारणले, ऊ कस्तो समाजमा छ त्यसको कारणले, कस्तो बोलिरहेछ उसको भूगोलको कारणले, कुन ठाउँमा ऊ चाहिँ अवस्थिति छ होइन, कुन खालको चाहिँ धर्म मान्यता छ भनेपछि उसलाई बेग्ला बेग्लै तरिकाले सम्बोधन गर्नुपर्ने भएको हुनाले पनि यो चाहिँ स्वास्थ्य क्षेत्रको लागि प्रत्येक नागरिकभित्र पनि नागरिक भिन्न भिन्न छन्, उनीहरूलाई सम्बोधन गर्नुपर्छ भन्न खोजेको हो।
ठिक छ। त्यसो भए लैङ्गिक समानताका लागि, सामाजिक समावेशीकरण अथवा सहभागिताका लागि चाहिँ नि तपाईँहरूले गर्नु चाहिँ हुन्छ के?
हामीले यो स्वास्थ्य क्षेत्र, हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो। हुन त जनसङ्ख्या मन्त्रालय भन्ने बित्तिकै सम्पूर्ण जनसङ्ख्याको पनि हामीले अब जस्तै जनसङ्ख्या भनेको ओभरअल पपुलेसन नै सबै चाहिँ त्यो स्वास्थ्य मन्त्रालयले हेरिनुपर्छ भन्ने होला एउटा सिस्टम चाहिँ। तर कस्तो भयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनिरहँदा हेल्थको, स्वास्थ्यको विषय चाहिँ अलिक प्राथमिकता तरिकाले आयो। हुन त हाम्रो बुझाइमा स्वास्थ्य कसका लागि त होइन, मानिसकै लागि हो। मानिस के हो त भन्दा पपुलेसन, जनसङ्ख्या हो, त्यसरी बुझ्यो। तर यो बुझाइ अलिकति सङ्कीर्ण भयो कि अथवा यो चाहिँ हरेक प्रत्येक भनेपछि हामी 3 करोड लगभग जनसङ्ख्याको लागि चाहिँ हामीले हरेक क्षेत्रमा चाहिँ त्यसको चाहिँ इन्भेन्टरी भन्छौँ हामीले, तथ्य तथ्याङ्क उपलब्ध गराउनु पर्ने, त्यसको चाहिँ प्रयोग गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, खोजी गर्नुपर्ने हाम्रो काम हुन्छ। तर जनसङ्ख्या तथा व्यवस्था के अरे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भन्ने बित्तिकै हेल्थको विषयवस्तु मात्रै यहाँ आयो। त्यसैले अघि मैले भने जस्तै स्वास्थ्य क्षेत्रभित्रको हाम्रो विविधतालाई सम्बोधन गर्नको लागि हामीले जति पनि नीति होइन, संविधानले दिएपछि हामीले नीति बनाउने भयौँ, नीतिमा रहेर हामीले चाहिँ ऐन कानुन बनाउने भयौँ। त्यो ऐन कानुन, नीति, संस्थागत संरचना, वित्तीय व्यवस्था होइन, हाम्रो कार्यक्रमहरू, हाम्रो योजनाहरूले चाहिँ प्रत्येक व्यक्तिलाई कसरी सम्बोधन गर्ने त भनेर जुन व्यक्तिहरूको विशेषतालाई हामीले लिएर चाहिँ हामीले त्यसमा सम्बोधन गर्न सक्यौँ भने मात्रै हामीले यथार्थ रूपमा चाहिँ उहाँहरूको सम्बोधन गरेको हुन्छ। त्यसैले हामीले हरेक कार्यक्रमभित्र चाहिँ यो जेसीको पर्सपेक्टिभलाई, जेसीको उद्देश्यलाई चाहिँ त्यसमा परिपूर्ति गर्नको लागि नीतिदेखि नै, संस्थागत संयन्त्रदेखि नै, योजना कार्यक्रमदेखि नै यसलाई अगाडि बढाइरहेका छौँ। जस्तै यहाँहरूलाई भन्नुपर्दा एउटा जेसीको स्ट्राटेजी हामीले यो विगतमा पनि थियो, सङ्घीय संरचनाभन्दा अगाडि हामीले 2066 सालमा यसलाई अगाडि बढाएका थियौँ। जब 72 सालको संविधान आयो, देशमा चाहिँ सङ्घीय राज्य प्रणाली भयो, त्यसपछि हामीले त्यही अनुरूपको बनाउनको लागि लामो सङ्घर्ष गरेर हामीले करिब करिब 4 वर्ष लाग्यो जेसी स्ट्राटेजीलाई नयाँ संरचनामा ढाल्नको लागि। तर अहिले यथार्थ रूपमा आएको छ। यो चाहिँ क्याबिनेटबाटै यो चाहिँ निर्णय भएर यो चाहिँ सबैको लागि आएको छ। तर यसले अरू प्रचलित कानुन अनुसार चाहिँ प्रदेश र स्थानीय तह वडासम्मको लागि कसरी काम गर्नुपर्छ त भन्ने कुरो चाहिँ हामीले अन्तर्क्रिया अथवा जानकारी गराउन चाहिँ बाँकी नै थियो। त्यही भएर पनि यो जानकारी गराउनको लागि पनि हामी अहिले अगाडि बढिरहेका छौँ।
ठिक छ। अब जेसीसँगै यहाँहरूले चाहिँ नि ओसिएमसीलाई पनि अलि बढी प्राथमिकतामा राखेर चाहिँ नि कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ।
एकदम हजुर, हजुर, एकदम
ओसिएमसी भनेको चाहिँ के होला त? ओसिएमसी हाम्रा दर्शक श्रोताको लागि अलि नयाँपन पनि हुनसक्छ।
हजुर, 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 एकदम महत्त्वपूर्ण यहाँले कुरा राख्नुभयो। यो चाहिँ one stop crisis management centre भन्छौँ, त्यो चाहिँ हस्पिटल बेस हो। त्यो चाहिँ भनेको अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र यसको नाम चाहिँ होइन, अलिकति लामो छ नाम, तर लामो नाम भयो भने यो एकदमै महत्त्वपूर्ण नेपाल सरकारको चाहिँ एकदम प्राथमिकतापूर्ण कार्यक्रम पनि हो। त्यसमाथि हेल्थ सेक्टरले स्वास्थ्यको क्षेत्रमा चाहिँ जुनसुकै व्यक्तिहरू या महिला मात्रै भनिँदैनन्, जुनसुकै व्यक्तिहरू पनि लैङ्गिक हिंसामा, जुनसुकै प्रकारका हिंसामा पर्नुहुन्छ भने उहाँहरूको चाहिँ शारीरिक मात्रै हिंसाका कारणले गर्दा शारीरिक मात्रै समस्या हुन्न, उहाँहरूलाई मनोसामाजिक समस्या हुन्छ होइन, उहाँहरूलाई चाहिँ अब क्लिनिकल मेडिको लिगल भनेर दिनुपर्ने हुन्छ, उहाँहरूलाई संरक्षण गर्नुपर्ने हुन्छ, किनकि घरबाटै चिरपरिचितबाटै आफन्तबाटै हिंसामा परेको हुन्छन्। भनेपछि उहाँहरूको पढाइ छ भने उहाँहरूलाई पढाइको निरन्तरता गर्नु पर्यो, सशक्तिकरण गर्नु पर्यो। त्यसपछि क्षतिपूर्ति सहितको न्यायको परिकल्पना हाम्रो संविधानले गरेको हुन्छ, त्यो पनि उपलब्ध गराउन सहयोग गर्नु पर्यो। यति गर्दै बिउ पुँजी उपलब्ध गराएर एउटा मर्यादित जीवनसहित चाहिँ उनीहरूलाई सोसलाइजेसन भन्छौँ हामी, सामाजिकीकरण गर्दै घरायसी पुनर्मिलनसम्म गर्ने भनेर हामीले एउटै डोरबाट एउटै निकायबाट गर्ने, त्यो पनि निःशुल्क गर्ने र निरन्तर आवश्यकता अनुसार गर्ने भनेर यो चाहिँ अस्पतालमा 2010 सालबाट यो चाहिँ कार्यान्वयनमा आएको हो।
यो प्रत्येक जिल्लाका अस्पतालमा उपलब्ध छन् कि अथवा चाहिँ कहाँनिर सेवा उपलब्ध होला त?
र अहिले एकदम यो चाहिँ सरकारी अस्पतालहरू जुन हामीले भन्छौँ, प्रत्येक भनेको हामीसँग 77वटा जिल्ला छन्, तर 92वटा हामीले चाहिँ यसलाई अगाडि बढायो भने 92वटा चाहिँ हाम्रा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छन्। त्यो चाहिँ सङ्घदेखि छन्, प्रदेशमा छन्, स्थानीय तहमा छन् र सामुदायिकमा पनि एउटा हामीले यो धुलीखेल अस्पतालमा पनि यो चाहिँ सञ्चालनमा रहेको छ। र कतिपय यो एकदमै राम्रो हो, यो चाहिँ जुन हिंसामा परेको व्यक्तिहरूको लागि चाहिँ एउटा अचुक एउटा उनीहरूको लागि चाहिँ संयन्त्र हो भन्ने हिसाबले नै यसलाई अगाडि बढाइरहेको हो। तर यसको यहाँहरू जस्तो पत्रकारज्यूहरूले, अब विभिन्न विशिष्ट नागरिकहरूले, प्रतिष्ठित व्यक्तिहरूले, जसलाई थाहा छ, थाहा पाएको व्यक्तिहरूले चाहिँ यो जानकारी गराउँदै जानुपर्ने विषय पनि हो। हामीले भर्खरै मात्रै पनि मङ्सिरको 29 र 30 गते यो त्यसबेला 94वटा थियो ओसिएमसी, उहाँहरू अस्पताल 94वटा अस्पतालका प्रमुख 94वटा अस्पतालका ओसिएमसीलाई राखेर करिब करिब 550जना मान्छे चाहिँ त्यहाँ सहभागी, सरोकारवालाहरू सहभागी भएर हामीले राष्ट्रिय स्तरको प्रथम एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको सम्मेलन पनि सम्पन्न गरेका थियौँ। र अहिले हामी यही सम्मेलनबाट 11 बुँदे हाम्रो चाहिँ घोषणापत्र हामीले जारी गरेका छौँ। त्यो घोषणापत्रलाई पनि खालि जारी गर्ने अथवा यो बढ्ने भन्ने कुरो नभएर हामीले त्यसलाई एक्सन प्लान भनेको कार्यान्वयन कार्ययोजना पनि अहिले बनाएर अनि हामीले सबै स्थानीय तहसम्म अथवा जो जो सरोकारहरू हुनुहुन्छ उहाँहरूको एउटा जिम्मेवारी जवाफदेहिता पनि यकिन गर्ने र त्यसको अनुगमन पनि गर्ने भनेर अहिले लागि परिरहेको अवस्था छ।
हवस् त उपसचिव राेशनी देवी कार्कीज्यू, पोखरा आउनुभएको मेसोमा यो निकै नै महत्त्वपूर्ण विचार समय हाम्रो लागि प्रदान गरिदिनु भयो।
हजुर,
सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछ र ओसिएमसी सँगै जेसीको बारेमा थुप्रो जानकारी आगामी दिनमा पनि हामी दिँदै जाउँला। यो छोटो संवादमा जुटिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हार्दिक धन्यवाद। यहाँले पनि यो मौका दिनुभयो, यो अवसर दिनुभयो, जानकारी गराउने एउटा थलोको रूपमा मैले प्रयोग गर्न पाएँ। हार्दिक धन्यवाद यहाँलाई पनि। नमस्ते।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका उपसचिव राेशनी देवी कार्कीसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी यहाँले सुनिसक्नुभयो। हवस् त, हाम्रो स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। अबको 32औं अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र डाक्टर मधुरजी ढकाल साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र गोविन्द पाठकसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौ। नमस्कार।